नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। चुनावी सुरक्षा तयारी पूरा, कुन कुन समूहबाट हुँदैछ निर्वाचनलाई खतरा? झापा 5 केपी शर्मा ओली टोल टोलमा। बालेशाहको चुनौती बीच मतान्तर जोगाउने रणनीति केपी शर्मा ओलीको आचार संहिता उल्लङ्घन गर्ने शक्ति बस्नेत र निक्लोस भूषालाई 25,000 रुपियाँ जरिमाना, हर्क साम्पाङको पार्टीलाई पनि कारबाही। एक दिन 3 जिल्लामा चुनावी सभा गर्दै नेपाली कंग्रेस गगन कुमार थापा विश्व प्रकाश शर्माले सम्बोधन गर्ने। दुर्गा प्रसाईप्रति सरकार गरम, न्यायालय भने किन नरम? आसन्न निर्वाचनबारे 100% मतदाता सचेत हुँदै यसपालि नयाँ नेतृत्वलाई अगाडि सार्ने तयारी। जेनजी प्रदर्शनमा निहत्था युवाहरूमाथि गोली चलाउन तत्कालीन प्रहरी प्रमुखले आदेश दिएको खुलासा। र रवि लामिछानेले भने सिंहदरबार त हामी पुनर्निर्माण गर्न सक्छौँ, एकपल्ट रासोपालाई बहुमत दिन आग्रह। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसले आज शुक्रबार 3 स्थानमा चुनावी सभा आयोजना गर्दैछ। नेपाली कांग्रेसले आज रूपन्देही, बागलुङ र कास्कीमा चुनावी सभा गर्न लागेको हो। तीनवटै सभामा पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सहभागी हुने भएका छन्। पार्टीका अनुसार बिहान 11 बजे रूपन्देहीको बुटोलमा सभा भएको छ। त्यस्तै दिउँसो 1 बजे बागलुङमा र दिउँसो 3 बजे कास्कीको पोखरामा चुनावी सभा हुने कांग्रेसले जनाएको छ। ती चुनावी सभाहरूमा अन्य दलका नेता कार्यकर्ताहरूलाई पार्टीमा प्रवेश गराउने कार्यक्रम पनि रहेको नेपाली कांग्रेसले जनाएको छ। यसअघि बिहिबार सभापति गगन थापाले सुर्खेत र बाँकेमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए। सुर्खेतको सभामा उपसभापति पुष्पा भूषाल पनि उपस्थित रहेकी थिइन्। देशैभरि यतिखेर चुनावी माहौल तातिरहेका बेला उता नेकपा एमाले भने अहिलेसम्म कुनै पनि चुनावी सभा गरिसकेको छैन र अहिलेसम्म केपी शर्मा ओली झापाबाट बाहिर निस्कन सकिरहेको अवस्था छैन, जसले गर्दा पनि तनाव सिर्जना छ। यता पनि निर्वाचन आयोगले 2 जना उम्मेद्वार र एक राजनीतिक दललाई कारवाही गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको निष्कर्षसहित 2 जना उम्मेद्वार र एउटा राजनीतिक दललाई कारवाही गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगको कारवाही भोग्नेमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शक्तिबहादुर बस्नेत र स्वतन्त्र उम्मेद्वार डा निक्लोस भूषाल रहेका छन्। उनीहरूलाई आयोगले प्रति व्यक्ति 25,000 रुपियाँ जरिमाना गर्ने निर्णय गरेको छ। त्यस्तै निर्वाचन आयोगले हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई पनि 25,000 रुपियाँ जरिमाना गर्ने निर्णय गरेको छ। आयोगले तोकेको निर्वाचन आचार संहिता उल्लङ्घन गरेपछि कारवाही गरिएको आयोगको केन्द्रीय आचार संहिता तथा अनुगमन समितिका सहसंयोजक रहेका निर्वाचन आयुक्त सगुन शमशेर जबराले जानकारी दिएका छन्। जबराका अनुसार आचार संहिता उल्लङ्घनका विषयमा निर्वाचन आयोगले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि कारबाही स्वरूप 25,000 रुपियाँ जरिमाना तिराउने निर्णय गरिएको हो। हालसम्म आयोगमा देशभरबाट 300 भन्दा बढी आचार संहिता उल्लङ्घनका उजुरी परेका छन्। निर्वाचन आयोग मार्फत हालसम्म 82 जनालाई स्पष्टीकरण सोधेको र तीमध्ये 57 जनाबाट जवाब प्राप्त भएको र 6 जना उम्मेद्वारलाई पुनः स्पष्टीकरण सोधिएको जबराले बताए। निर्वाचन आचार संहिता विपरीत एउटा संस्थाबाट निकालिएका 2 जना कर्मचारीलाई पुनर्बहाली गर्न समेत निर्वाचन आयोगले निर्देशन दिएको छ। आयोगले सञ्चार गृह तथा सञ्चारकर्मीबाट भएको आचार संहिता उल्लङ्घनमा कारवाही गर्न प्रेस काउन्सिल नेपाललाई पत्रचार गरेको छ। आयुक्त जबराले केही दिनभित्र काउन्सिलले त्यस्ता उजुरी उप कारवाही नगरे आयोग आफै पनि सक्रिय हुन सक्ने चेतावनी दिएको छ, जसले गर्दा प्रेस काउन्सिल दबावमा परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। फागुन 21 गते हुने प्रतिसभा निर्वाचन सुरक्षाका लागि सबै तयारी पूरा भएको सुरक्षा निकायले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरीले 7वटै प्रदेशका लागि रणनीति तयार भएको र त्यसै अनुसार नै सुरक्षा जनशक्ति परिचालनको योजना रहेको जनाएको छ। नेपाली सेना सहितको टोलीले संयुक्त गस्ती सुरु गरिसकेको छ। यता सरकारले कुल 11,967 मतदान स्थलमध्ये एक तिहाई अर्थात् 3,680 वटालाई अति संवेदनशील सूचीमा राखेको छ। आसन्न निर्वाचनमा सुरक्षा अवस्था र चुनौतीहरू के के छन् त? प्रतिनिधि सभा निर्वाचनका लागि एक साता मात्र बाँकी रहँदा पनि सुरक्षालाई लिएर दलहरूले प्रश्न उठाइरहेका छन्। तर सुरक्षा निकायले भने सुरक्षाको तयारी पूरा भइसकेको जनाएको छ। सुरक्षाका अनुसार नेपाली सेना सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निर्वाचन प्रहरीको टोली तैनात छ। निर्वाचन सुरक्षाका लागि नेपाली सेनाका 89,000 खटिनेछन् भने निर्वाचन प्रहरी सहित नेपाल प्रहरीका झन्डै 1.5 लाख जनशक्ति परिचालन गरिएको छ। जनमत प्रहरीतर्फ मात्रै 7वटा प्रदेशका लागि आफ्ना 70,000 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ। त्यसैगरी सशस्त्र प्रहरीले 34,000 जनशक्ति परिचालन गरेको छ। नेपाली सेनाले निर्वाचन पूर्व, निर्वाचन अवधि र निर्वाचन पछिको तयारी गरी 3 घेरामा सुरक्षा दस्ता बनाएको छ। नेपाली सेनाले 165 निर्वाचन क्षेत्रलाई मध्यनजर गर्दै पूर्व काठमाडौँ, मध्य र सुदूरपश्चिम गरी 4 स्थानबाट हवाई गस्तीसहित स्रोत साधन परिचालन गर्ने योजना बनाएको छ। सेनाले निर्वाचन क्षेत्रमा एरिया पेट्रोलिङ समेत गर्नेछ। प्रहरीले प्रदेशको जनसङ्ख्या तथा निर्वाचन क्षेत्रलाई मध्यनजर गरेर जनशक्ति घटाएको छ। प्रहरीले निर्वाचनका बेला आवश्यकताका आधारमा पहिलो, दोस्रो र तेस्रो घेरामा निर्वाचन प्रहरी समेत जनशक्ति खटाउने भएको छ, जसले गर्दा पनि निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्नको लागि सरकारले हर सम्भव तयारी अवस्थामा रहेको जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका अध्यक्ष दुर्गा प्रसाईका विवादास्पद अभिव्यक्तिका आधारमा 2076 सालदेखि अहिलेसम्म 10 पटक पक्राउ गरिसकेको छ। विडम्बना अदालतले 10 पटक नै प्रसाईलाई रिहा गर्ने आदेश दिएको छ। प्रसाईलाई जेल हाल्ने सरकारको योजनालाई सर्वोच्च अदालतले नै विफल बनाइदिने गरेको छ। 23 र 24 भदौको जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारले समेत दुर्गा प्रसाईलाई 4 पटक थुन्ने प्रयास गरेको थियो, तर अदालतको आदेशको भरमा प्रसाईलाई जेल हाल्ने सरकारी प्रयास रोकिएको छ। पक्राउपछि बन्दी प्रत्यक्षीकरणको रिटका आधारमा प्रसाई छुट्ने गरेका छन्। प्रसाई पक्राउ परे लगत्तै गैर कानुनी थुनामा राखिएको भन्दै उनको तर्फबाट सधैँ सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता हुन्छ। सरकारले कसैलाई कानुन विपरीत बदनियतका साथ थुनामा राखिएको दाबीसहित बन्दी प्रत्यक्षीकरण रिट अदालतमा दर्ता गर्न सकिने कानुनी व्यवस्था छ। त्यसरी दर्ता हुने रिट नागरिकको मौलिक अधिकारसँग पनि जोडिने भएकाले त्यसलाई अदालतले महत्वका साथ हेर्ने गर्छ। त्यसैले दुर्गा प्रसाईको तर्फबाट दर्ता भएका बन्दी प्रत्यक्षीकरणका रिटमा अदालतले उनको पक्राउलाई गैर कानुनी भन्दै थुनामुक्त गर्न आदेश दिने गरेको छ। क्यान्सरका बिरामी पनि भएका कारण अदालतबाट उनले विशेष सहुलियत पाउने गरेका छन्। प्रसाईको पक्राउ र रिहाई श्रृङ्खला रोचक देखिन्छ। उनी पछिल्लो पटक 4 फागुनमा पक्राउ परेका थिए भने अदालतको आदेशमा 12 फागुनमा रिहा भएका थिए। प्रसाईले 3 फागुनमा नेपाल बन्दको कार्यक्रम सहित 21 फागुनको निर्वाचनमा सहभागी नहुन सार्वजनिक आह्वान गर्दै विज्ञप्ति जारी गरेका थिए। त्यसले चुनाव बिथोलिने र शान्ति सुरक्षामा खलल पुग्ने दावीसहित निर्वाचन आयोगले उनलाई पक्राउ गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्रचार गरेको थियो। त्यसैका आधारमा प्रहरीले प्रसाईलाई पक्राउ गरी 5 फागुनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप गरेर हिरासतमा राखेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक पवन कुमार भट्टराईका अनुसार 2076 साल यता प्रसाई विरुद्ध 12वटा मुद्दा दर्ता भइसकेका छन् भने उनी 4 फागुनसम्म 10 पटक समेत पक्राउ परिसकेका छन् र लगत्तै छुटेका पनि छन्, जसले गर्दा उनलाई भित्र जानु र बाहिर आउनु एउटै जस्तै भइराखेको छ। उनलाई हिरासतको बसाई आफ्नै घर जस्तै लाग्न थालेको उनले बताउने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै जाँदा झापा 5मा चुनावी प्रचार तीव्र रूपमा हुँदै गएको छ। यसपटक यो क्षेत्रमा उम्मेद्वारहरू ठूला चुनावी भाषणभन्दा घर दैलो र मतदाता भेटघाटमै व्यस्त छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको चुनावी प्रचार शैली फेरिएको छ। अघिल्लो निर्वाचनमा एक दुई सभालाई सम्बोधन गर्ने ओली यसपटक भने मतदाताका टोल टोलमा पुगेर मत मागिरहेका छन्। एमाले अध्यक्ष ओली बुधबार र बिहिबार मात्रै निर्वाचन क्षेत्रका 25 भन्दा बढी टोलमा पुगेका छन्। भदौ 23 र 24 को जेनजी विद्रोहमा सत्ता गुमाएका ओलीलाई एमाले भावी प्रधानमन्त्रीको फेस बनाएको छ। ओली मनोनयन दर्ता पछिको एक महिनामा उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5 र काठमाडौँमा सीमित बनेका छन्। बदलिएको परिस्थितिमा ओली झापामा जसरी केन्द्रित छन्, यसले उनी फागुन 21 को निर्वाचनमा निकै ठूलो दबावमा छन् भन्ने स्पष्ट देखाएको छ। मनोनयन यता झापा पुगेका ओली त्यहाँ कुल 14 दिन बसेका छन्। पछिल्लो पटक आइतबार काठमाडौँबाट झापा झरेका उनी अझै केही दिन बस्ने जनाइएको छ। देश दौडा ओलीको कार्यसूचीमा परेको छैन। झापामा पनि आफ्नो निर्वाचन क्षेत्र बाहेक उनी कतै गएका छैनन्। निर्वाचनमा देश दौडामा निस्कने अनि झापा पुग्दा आफ्नो घरमा मतदाता कार्यकर्तालाई भेट दिने ओली यसपटक भने मतदातालाई भेट्न गाउँ गाउँ पुगिरहेका छन्, जसले गर्दा उनले हार्ने मानसिकतामा देखिन्छन्।